गायिका एलिना चौहानलाई सोसल मिडियामा आएर गाली गर्ने एकजना पक्राउ परेका छन् भने फेरि गायिका एलिना चौहानले 4 जना विरुद्ध साइबर ब्युरोमा उजुरी दर्ता गरेकी छन्। केही दिन यता गायिका समीक्षा अधिकारी र गायिका एलिना चौहानलाई गालीको बर्सात आउन थालेको थियो। उनीहरूले गरेको हरेक पोस्ट भिडियोमा नेगेटिभ कमेन्ट गर्नेहरूको जनसङ्ख्या बढिरहेको थियो। सहनै नसकेपछि गायिका समीक्षा अधिकारी र एलिना चौहानले जसले नेगेटिभ कमेन्ट गर्छ त्यसको प्रोफाइल फोटो र नेगेटिभ कमेन्ट गरेको फोटो आफ्नो फेसबुकबाट पब्लिक गरिरहेका थिए। पब्लिक गरिसकेपछि झन नेगेटिभ कमेन्ट गर्नेहरूको जनसङ्ख्या बढ्दै गयो। गायिका एलिना चौहानले साइबर ब्युरोमा उजुरी गरेकी थिइन्। उजुरी गरे लगत्तै एकजना पक्राउ परेका छन् भने अझै गायिका एलिना चौहानले 4 जना विरुद्ध साइबर ब्युरोमा उजुरी दर्ता गरेकी छन्। कतै तपाईँ पनि गाली गर्नेमा त पर्नुहुन्न? यदि तपाईँ गाली गर्नेमा पर्नुहुन्छ भने त्यो बानीलाई हटाइदिनुहोस्। आज एकजना पक्राउ परेका छन्, भोलि पालो तपाईँको पनि आउन सक्छ। होसियार! यदि तपाईँले त्यस्तो बानी बसाल्नु भएको छ, अरूको पर्सनल लाइफमा गएर गाली गलोज गरिराख्नु भएको छ भने त्यस्तो बानीलाई हटाइदिनुहोस्, बानीलाई सुधार्नुहोस् भन्न चाहन्छु म। तपाईँ नेपालमा हुनुहुन्न, तपाईँ विदेशमा हुनुहुन्छ। तपाईँले विदेशबाट कोही कसैलाई पनि जे मन लाग्यो त्यही, जे पायो त्यही लेखेर कमेन्ट गर्नुहुन्छ, जसलाई पायो त्यसलाई गाली गर्नुहुन्छ भने भोलि तपाईँले दुःख पाउन सक्नुहुन्छ, भोलि पालो तपाईँको पनि आउन सक्छ। त्यसैले सोसल मिडियालाई सही तरिकाले प्रयोग गरौँ। सोसल मिडिया यस्तो चिज हो नि, सोसल मिडियाले धेरैको जिन्दगी बदलेको छ। तपाईँ सोसल मिडियामा आफ्नो जिन्दगी बर्बाद गर्दै हुनुहुन्छ। सोसल मिडियालाई सही तरिकाले प्रयोग गर्नुहोस्। अरूको पर्सनल लाइफमा गएर त्यसले के गर्यो, त्यसको डिभोर्स भयो कि नै, त्यसको के भइरहेछ भनेर गाली गलोज गर्नुभन्दा सही तरिकाले सोसल मिडियालाई प्रयोग गर्नुहोस्, युज गर्नुहोस्। तपाईँले नसोचेको भन्दा पनि धेरै फाइदा लिन सक्नुहुनेछ यही सोसल मिडियाबाट। बुझ्नुभयो या बुझ्नु भएन? इक्जाम्पल, तपाईँ युट्युब चलाउनुहुन्छ भने युट्युबले धेरैको जिन्दगी बदलेको छ। फेसबुक चलाउनुहुन्छ भने पनि फेसबुकले राम्रो पैसा दिइरहेको छ। तपाईँ टिकटक चलाउनुहुन्छ, तपाईँ इन्स्टाग्राम चलाउनुहुन्छ, तपाईँले टिकटक, इन्स्टाग्राम, फेसबुक, युट्युबबाट पनि राम्रो पैसा कमाउन सक्नुहुनेछ। सोसल मिडियालाई युज गरेर राम्रोसँग युज गर्नुभयो भने सोसल मिडियाबाट धेरैभन्दा धेरै फाइदा लिन सकिन्छ। त्यसैले सही तरिकाले सोसल मिडियालाई प्रयोग गरौँ। तपाईँले जो पायो त्यहीलाई, जे पायो त्यही गाली गर्नुहुन्छ भने भोलि पालो तपाईँको पनि आउन सक्छ। हो, तपाईँ नेपाल देशमा हुनुहुन्न, तपाईँ विदेशबाट गाली गरिराख्नु भएको छ भने पनि यो सोसल मिडिया साथी विचार गर्नुहोला, भोलि पालो तपाईँको पनि आउन सक्छ। तपाईँ नेपालै नभए तपाईँ विदेशैबाट गाली गरिराख्नु भएको छ भने पनि भोलि पालो तपाईँको आउन सक्छ। त्यसैले अरूको पर्सनल लाइफमा गएर गाली गलोज गर्ने काम चाहिँ नगर्नुहोस्। सोसल मिडियालाई सही तरिकाले प्रयोग गर्नुहोस् र सोसल मिडियाबाट फाइदा नाफा लिने चाहिँ काम गर्नुहोस्। अरूको पर्सनल लाइफमा गएर गाली गलोज गर्ने काम चाहिँ नगर्नुहोस् भन्न चाहन्छु म।